तपाईहरुले यहाँ यज्ञ गरेका छौँ। भोलिदेखिको नेपालको प्रतिफल हेर्नुहोस्, भोलिदेखिको नेपालको प्रतिफल हेर्नुहोस्। अब नेपालमा धर्मको स्थापना हुनेछ, राजाको स्थापना हुनेछ, नेपाल समृद्धिको बाटोमा अगाडि बढ्नेछ। हरिओम। अहिले होइन, पहिले चाहिँ जेनजी भनेर सबै चाहिँ उत्साहित थिए, अहिले त पार्टी पार्टी पछिको चाहिँ जेनजी भएर निस्क्यो, त्यो राम्रो होइन।
मान्छे मरे त्यत्रो तहस नहस भयो।
युनाइटेड जेनजी भनेर भनेको छ, त्यो युनाइटेड जेनजीलाई अहिलेको सरकारले युनाइटेड हुन दिएको छैन, पक्राउ गर्छ, किनभने धरपकड गर्छ, त्यो राम्रो होइन। तर जेनजी भनेको युवा, किनभने बुढा पुस्ताले युवा पुस्तालाई दक्षताको हस्तान्तरण अथवा विकासको विचारको हस्तान्तरण गर्नुपर्छ। हामी बुढाहरूले जेनजीहरूको नाउँमा आन्दोलन गरेर आफूले चाहिँ ओहदा ओगट्ने होइन, उनीहरूलाई चाहिँ नि आफ्नो दक्षताको रूपान्तरण, दक्षताको हस्तान्तरण गर्ने हो। त्यस कारणले जेनजीहरूको वास्तविक राष्ट्रवादी जेनजीहरू, उत्तर दक्षिणको जेनजी, पश्चिम सात समुद्र पारीको जेनजी होइन, नेपालका राष्ट्रवादी जेनजीहरूलाई हामी बुढाहरूले शुभ आशीर्वाद दिन्छौँ। हामी उग्र उग्र मन्त्र के अरे भाषण गर्दैनौँ, ढुङ्गा हान्दैनौँ, मुख हान्दैनौँ, तर यो पनि एक काइन्ड अफ पोलिटिक्स हो। हामीले चाहिँ नारायण राजदरबारलाई चाहिँ बाँध्छौँ, घेरेर राख्छौँ, यहाँको भाइरस क्लिन गरौँ। अब अस्ति गोवा अष्टमीको दिनमा गोर्खाको गोरखनाथ गुफाबाट ल्याएको गाई फेरि काठमाडौँको थापाथलीको गोरखनाथ मठमा पूजा गरेर यहीँ नारायण चातुर्व्यूह नारायणमा हामीले हुल्यौँ। गाईले पवित्र बनायो। आजको यज्ञले प्रेतहरू मुक्त भए, कुलदेवता पितृहरू चाहिँ तृप्त भए। अब कार्तिक शुक्ल पूर्णिमाको दिनमा नारायण राजदरबारलाई घेरेर राख्ने।